2007 साल फाल्गुन 7 गते मुलुकमा पहिलो पटक प्रजातान्त्रिक शासन व्यवस्थाको घोषणा भएको दिन। जंगबहादुर राणाले सुरु गरेको राणाकालीन शासन व्यवस्थालाई किनारा लगाउँदै जनताको पहुँचलाई राज्यको केन्द्रसम्म पुर्याउने प्रणालीको पहिलो पटक स्थापना गराएका थिए नेपाली जनताले। विक्रम सम्वत 1997 सालदेखि सुरु भएको नेपाली जनताको प्रजातान्त्रिक आन्दोलन पनि यसै दिन टुङ्गिएको थियो। आन्दोलनकै क्रममा दशरथ चन्द, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा अनि गंगालाल श्रेष्ठ जस्ता सपूतले ज्यान गुमाए। यिनै सपूतहरूको योगदानले मुलुकले कोल्टे फेर्यो अनि आम नेपाली जनता स्वतन्त्र भए। त्यसैले फाल्गुन 7 गतेको महत्व नेपालको राजनीतिक स्वतन्त्रताको इतिहासमा कहिल्यै नमेटिने एउटा उपलब्धिको रूपमा रहेको छ। आज हामी त्यही प्रजातान्त्रिक आन्दोलनका जगहरूमा टेकेर 2046 साल 2062-63 को जनआन्दोलन मार्फत देशको राजनीतिक शासन प्रणाली गणतन्त्रलाई संस्थागत गर्ने अवस्थामा आइपुगेका छौं। तर समयको परिवर्तनसँगै फाल्गुन 7 को ऐतिहासिक दिनमा सरकारले औपचारिक कार्यक्रमसम्म गर्न छाडेको छ। नेपाली जनताको गौरवपूर्ण आन्दोलनको पहिलो सफलतालाई सरकारले बिर्सिएको भन्ने आरोपहरू प्रतिपक्षी दलहरूले लगाएका छन्। राष्ट्रपति पूर्व राजाबाट शुभकामनाका सन्देशहरू प्रवाह भएका छन्, तर प्रधानमन्त्री लगायत अन्य सरकारी अधिकारीहरूले शुभकामना सन्देशसम्म पनि दिएनन्। सरकारी क्यालेन्डरमा सार्वजनिक बिदा पनि दिइएको छ, तर विगतका वर्षहरूमा जस्तो टुँडिखेल र प्रत्येक जिल्ला सदरमुकामहरूमा प्रजातन्त्र दिवसका औपचारिक कार्यक्रम भने यसपटक गरिएन। यही प्रजातान्त्रिक शासन व्यवस्था स्थापनाका लागि थुप्रै शहीदले आफ्नो रगत बगाएका छन्, जीवनको आहुति दिएका छन्। प्रजातन्त्र अहिले नेपाली जनताको जीवन पद्धति नै बनिसकेको छ, तर यही शासन पद्धति स्थापनाको गौरवपूर्ण दिनलाई राज्यले बिर्सने प्रयास गरेको छ।
यसरी।